साथीहरू, धेरै पछि मोमो खान लागेको, धेरै पछि है, कति पछि कस्तो मोमो खानु मन लागेको हेर्नुहोस् न मलाई त है। धेरै पछि मोमो खान लागेको। फेरि मोमो खाने भिडियो आउँदैछ हजुरहरू हेर्नुहोस् है। यो चाहिँ कागज चाहिँ हाल्छु म नै, कागज चाहिँ अहिले पछि हाल्छु ल, पहिला मोमो चाख्छु ल हजुरहरू, मोमो चाख्छु। धेरै पछि बनाएको छैन, बाहिर खानु मिल्दैन मोमो त होइन मैले, त्यसैले आफ्नै हातले घरमा बनाएको छु। अच्छा चाख्छु ल, हजुरहरू पनि खान आउनुहोस् भनेर भन्छु म होइन। खान आउनुहोस् त होइन, म भेज मोमो बनाउँछु, म भेज मात्रै खाइदिन्छु। अनि हजुरहरूलाई मन पर्दैन होला, जे मनपर्छ त्यही बनाएर खानुहोस् हजुरहरू पनि, म पनि चाहिएँ ल। मिठो छ, मिठै भएछ। धेरै पछि बनाएको, आफूले बनाएको, आफ्नो हातले बनाए मात्रै खानु पाउँछ, बाहिर खानु पाउँदैन है। मिठो छ, झन् कागती हाल्नुमा चाहिँ एकदमै अलिकति स्वाद आउँछ है। झोलमा स्वाद आउँछ कागती हाल्छ होइन। यस्तै गरी खानुपर्छ। के गर्नु त, भात रुच्दैनौँ, भात नरुचेपछि हामी यस्तै गरी खान्छौँ। स्वाद छुट्टै आएछ कागती हालेपछि होइन। म चाहिँ घरमै बनाएर खाने गरेको छु, हजुरहरू पनि खानुहोस् है। खोर्सानी चाहिँ यसरी डढाएर तेलमा भुटेर चाहिँ टोक्दा चाहिँ एकदमै स्वाद आउँछ है। हजुरहरू पनि खानुहोस् है रातो खोर्सानी चाहिँ है। यस्तो पनि बनाएको छु मैले त, यस्तो रोटी, पानी रोटी पनि बनाएको छु कि, फेरि यसको स्वाद छुट्टै हुन्छ नि। अब धेरै पछि होइन, अब आफ्नो ठाउँ छोडेर स्थान छोडेर कतै गएपछि त खानु पाउँदैन। अनि आफ्नो स्थानमा आएपछि मात्रै खानु पाउँछु मैले मोमो चाहिँ होइन। अब हजुरहरूले देखिरहनु भएको छ, मैले धेरै जस्तो चाउमिन खाएको भिडियो बनाउँछु होइन। धेरै जस्तो चाउमिन खाएको भिडियो चाहिँ किन भन्दाखेरि चाउमिन मात्रै चल्छ मलाई बाहिर, त्यो पनि मिठाई पसलमा होइन। अनि यो मोमोभित्र त जे पनि हालेको हुन्छ, त्यसैले मैले यो मोमो चाहिँ खाइनँ बाहिर होइन। मोमो चाहिँ आफ्नै घरमा खानुपर्छ है साथीहरू। यस्तै गरी खानुपर्छ रोटी मिठो।
पानी रोटी।